तुलसीपुरमा अधिकांश व्यवसाय दर्ता बिनै सञ्चालनमा रहेको देखिएको छ। आइतबार गरिएको बजार अनुगमनका क्रममा अधिकांश व्यवसाय दर्ता बिनै सञ्चालनमा रहेको देखिएको हो। दर्ता बिनै सञ्चालनमा रहेका व्यवसायलाई दर्ता प्रक्रियामा ल्याउन र अखाद्य वस्तुको बिक्री वितरण रोक्नका लागि तुलसीपुर उपमहानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। आइतबार तुलसीपुर 5 न्यू रोडमा सञ्चालित व्यवसायको अनुगमन गरिएको छ। अनुगमनका क्रममा अधिकांश व्यवसाय तुलसीपुर उपमहानगरपालिकामा दर्ता बिनै सञ्चालनमा रहेको देखिएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठले बताउनुभयो। अनुगमनका क्रममा Janata hair cutting gents parlour, Pawan hair cutting and gents parlour, Ansara gents parlour, Manish hair cutting and gents parlour दर्ता बिनै सञ्चालनमा रहेको देखिएको छ। यस्तै Sangam hotel and lodge, Rukum Chaurjari hotel, Sapna नास्ता पसल, Himalaya hotel and lodge, Triveni guest house, Milan guest house and lodge पनि दर्ता बिना नै सञ्चालन गरेको पाइएपछि अनुगमन टोलीले 3 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको छ। 3 दिनभित्र दर्ता प्रक्रियामा नआएमा त पसल सिल गरिने उपभोक्ता हित संरक्षण शाखाका खेमकान्त पाण्डेले जानकारी दिनुभएको छ। उपमहानगरपालिकाले अनुगमनसँगै दर्ता र नवीकरणको पनि काम गरिरहेको छ। आइतबार मात्रै 13वटा व्यवसायको दर्ता गरेको छ भने सरसफाई कर समेत असुल गरेको छ। आइतबार मात्रै दर्ता, नवीकरण र सरसफाई कर गरेर 69,850 रुपैयाँ राजस्व संकलन गरिएको राजस्व शाखाका कुन्ता भण्डारीले बताउनु भएको छ।